गएर गुन्ने चोलो गरिदिनुहुन्छ।
हजुर,
त्यतिखेर श्रीमान श्रीमतीको भेटघाट हुन्छ।
अब घरैमा गएपछि भेटघाट त किन नहुने हो र होइन, घरैमा जाने हो। अब
त्यो दिन कहिले आउला जस्तो लागिरह होला नि है।
त्यस्तो पनि छैन।
जेसुकै होस् न, छोरीको गुन्ने चोलो बहाना हो, भेट्ने त श्रीमानलाई नै हो नि त।
अब श्रीमानकै घर गइसकेपछि भेट त भइहाल्छ अवश्य। त्यो त अब किन भित्री कुरा त किन भन्न पर्यो र। कुराकानी हाम्रो सबै हुन्छ, अहिले ठिकै छ। अब फोनमा हुन्छ, अब भिडियो कल अडियो कल सबै हुन्छ, एकदम खुसी लाग्छ। अब जस्तै कि अब हिजोको दिनमा यसको श्रीमान छैन, श्रीमान बिना नि सिन्दुर पोते लगाउँछे भन्ने मान्छेहरूलाई चाहिँ यदि केटा मान्छेको नजरमा एकचोटि गल्ती गरिसकेर एकचोटि केटा मान्छेको नजरमा गिरिसकेपछि दोस्रोचोटि त्यही केटी मान्छेसँग सम्बन्ध जोड्न चाहिँ कुनै पनि केटा मान्छेले मान्दैनन् होइन।
तपाईँहरू सुटमबाटम भएको त कति वर्ष भयो?
हामी त लगभग अब 8 वर्ष हुन लागिसक्यो।
8 वर्ष भएर पनि उहाँकै नाममा सिन्दुर तपाईँले लगाइराख्नु भएको छ बसेर।
अहिले जे छोरीसँग बोल्न दिनुभएको छ, खेल्न दिनुभएको छ, भेट गर्न दिनुभएको छ, यति टाढा पनि छोरीलाई पठाउनु भएको छ, यो नै मेरो ठुलो कुरा। मिलन भन्नु चाहिँ अब किनभने बोलचाल त छ, यो मिलन नै हो होइन। तर मैले अब उहाँलाई के भन्छु भने यदि उहाँले बिहे गर्नुहुन्छ भने पनि म चाहिँ ओके के, म त हाँसी खुसी मुखले मेरो छोरीलाई भोलि हेला नहोस् होइन, बरु उहाँको बिहेमा म आफै गएर भए पनि एउटा औँठी चिनो हुन्छ कि एउटा सिक्री चिनो हुन्छ कि दिएर भने, तर यदि होस् कि मेरो शब्द भनेको छोरीलाई हेला नहोस्, उहाँले यदि मभन्दा छुट्टो बिहे गर्न चाहनुहुन्छ भने म एकदम तयार हो।
वाउ। भनेपछि तपाईँले तपाईँको श्रीमानको विवाह गर्न तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ?
किनभने म घरमा गएर बस्न सक्दिनँ। यदि श्रीमान आउनुहुन्छ भने काठमाडौँमा मसँगै बस्नुहुन्छ भने welcome छ, जतिखेर गर्नु, अहिले आए प्लेन टिकट काट्दिन तयार हो म, भोलि आए नि तयार। तर
के भन्नुहुन्छ, बोलाउनु हुन्न तपाईँले?
अब उहाँले होइन कुराकानी हुन्छ, अब लाज लाग्छ, कसरी आउने अप्ठ्यारो लाग्छ भन्नुहुन्छ, अब त्यस्तै कुरा हुन्छ।
बोलाए त आउने होला नि। अनि फकाउनुहुन्न तपाईँले?
फकाउने त किन नफकाउने हो, फकाउने त कुरा भइहाल्छ। तर अब बच्चा बालकपनमा खेल्ने उमेरमा, गन्ती खेल्ने उमेरमा बिहे गरेको श्रीमान हो होइन, बिचमा अब त्यस्तै भयो, उहाँको नि बुद्धि मेरो पनि बुद्धि त्यस्तै भयो।
अनि अनि
जे भए पनि अहिले उहाँले मलाई माया गर्नु नै मेरो लागि ठुलो कुरा हो कि, किनभने जति पीडा मैले बिचमा भोगेँ तर पनि उहाँले अहिले छोरी पठाइदिनु भएको छ। त्यसपछि अब म आफै स्वयं उहाँ भेट्न गइरहेको छु होइन, त्यसरी मलाई धेरै खुसी क्या, किनभने योभन्दा खुसी मेरो अरू कुनै पनि पल हुने छैन कि। पहिलेको त्यो तितो महसुस त अब 7 वर्षसम्म त तितो भन्ने नै भएन क्या, रुएरै रुएरै मात्रै गयो। एकदमै पीडा थियो एउटा आमालाई एउटा बच्चासँग बस्न नपाउँदा अनि भेट गर्न नपाउँदा अनि नभेट्नुको पीडा छुट्टै थियो होइन, तर अति पीडा चाहिँ भुलेर गइसकेछ। अब भोलिको दिनमा हामी पूर्ण मिलन भएर सँगै बस्यौँ भने पनि म घर त गएर बस्न सक्दिनँ, सम्भवै छैन। मैले मेरो श्रीमानले छोरीलाई घर बनाइदिनु भने बजारमै पनि अहिले भर्खरै पनि म खातामा पैसा हाल्न तयार छु।
तर
र मेरो श्रीमानले बिहे गर्नुहुन्छ भने पनि मेरो श्रीमानको बिहे खान पनि तयार छु है म, फेरि मसँगै बस्नुपर्छ भन्ने म त्यो भन्दिनँ पनि, किनभने म एउटा डिभोर्स भइसकेको महिला हो नि त।
होइन, यस्तो पनि त होला नि भोलि बिहान अब। ए
त्यो बिहे गर्नु छिटो अब बुढेसकाल लागिसक्यो भने ए पहिला अब तिमीले त छोडेर गयौ, अब के बिहे गर्ने भन्ने खालको कुरा गर्नुहुन्छ होइन।
यसो भनेपछि श्रीमान तुरन्त आउनुहुन्छ कि भन्ने हिसाबले पो हो कि?
अनि अब त्यो भन्दाखेरि चाहिँ अलिकति अब किनभने उहाँले साँच्चै कि मलाई माया गर्नुहुने रहेछ कि भने जस्तो आफूलाई लाग्छ। काठमाडौँ कहिले आउने हो भनेर भने छोडेको बुढीलाई भेट्न के आउनु र हो भन्नुहुन्छ होइन। त्यस्तै त्यस्तै मजाक मजाक हुँदा हुँदै हामी फोन राख्छौँ।
हजुर।
त्यस्तो खासै त्यो गहिराइमा गएर त्यस्तो कुराहरू अब हुँदैनन् कि केही पनि।
है।
हामी नियम कानुनमा पनि डिभोर्समा पनि गएको मान्छे हो होइन। अब भनौँ न अदालतमा गएर डिभोर्स गरेको मान्छे। अब म हरेक कुरामा गएर जोडिन चाहदिनँ कि, किनभने उहाँको खुसी हेर्ने मान्छे हो कि म। किनभने उहाँले मलाई कुनै रूपले यदि राम्रो रूपले हेर्नुहुन्छ भने, माया गर्नुहुन्छ भने म पनि ओके माया गर्न तयार। यदि मलाई उहाँले नराम्रो रूपले हेर्नुहुन्छ भने पनि ठिक छ, म चित्त बुझाउने मान्छे हो। यतिका वर्ष त म एक्लो जिन्दगी कटाइरहेको छु भनेदेखि अब भनेको मलाई जिन्दगी कटाउनलाई त्यति लाग्दैन, कति बाँचिन्छ र होइन। अब मलाई त्यो जिन्दगीको बारेमा टेन्सन पनि छैन कि। जुन चाहिँ हिजो के खाउँ के लाउँ भन्दाखेरि चाहिँ कसैले साथ दिने भएनन्, कसैले सहारा दिने भएनन्, तैँले यस्तो गर्दाखेरि यस्तो हुन्छ है भन्ने पनि कोही भएनन् भनेपछि अब म गरेर खान सक्ने भइसक्यो, आफ्नो खुट्टामा उभिन सक्ने भइसकेँ भनेपछि अबका दिनमा भनेको मेरो श्रीमान आउनुहुन्छ भनेदेखि welcome छ। म जतिखेर प्लेन टिकट काटिदिनुपर्छ कि के गर्नुपर्छ मेरो तर्फबाट यदि म ल्याउँछु, किनभने हेलिकप्टरै मगाउनुपर्छ भने मेरो श्रीमानको लागि म मगाउनु तयार।
वाउ। हावाबाटै ल्याउने, हवाई जहाजबाटै ल्याउने। वाउ।
किनभने अहिलेसम्म मेरो श्रीमान बिहे नगरिकन बस्नु भएको छोराछोरी बिहे गरेको भए त कान्छी आमाले बा अलिकति यातना पनि दिन्थ्यो। जति हो बिचमा मेरो नानीसँग भेटघाट गर्न पाइएन, म रुएँ, कराएँ, तनाव भयो, पीडा भयो, तर आखिरी श्रीमान भनेको त श्रीमान नै हुने रहेछ। अहिले उहाँले बुझेर नानी भेट्न ओर्दो गर्नु नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ।
एकदम।
कहिले आउने छोरी तिमी भनेर भन्दाखेरि अब छिट्टै आउने छुट्टी भएपछि भनिन्। अनि त्यसपछि चाहिँ नानीले नि के भने तपाईँ यतै आउनु त भने, अनि मेरो कोही छैन, कहाँ आउने, मेरो घर पनि छैन, मेरो कोही छैन भन्दाखेरि हाम्रो बहिनीहरूले नि सुनिरहेको थिएँ, हाँसे। अनि हाम्रो यत्रो घर छ त नि, यो घर तपाईँकै त हो नि भनेर नानीले भन्दाखेरि चाहिँ कस्तो खुसी नि लाग्यो होइन। अनि अर्को कुरा चाहिँ फेरि मेरो छोरीले अब हजुर अहिले एक्लै हुनुहुन्छ, तपाईँले हामी आएपछि तपाईँलाई अलिक दुःख होला, पीडा होला, तपाईँलाई पाल्ने तरिकाले आउँछु भन्दाखेरि चाहिँ एकदमै के त्यो शब्द सम्झिँदाखेरि चाहिँ अलिक भक्कानो फुटे जस्तो हुन्छ कि।
त्यतिखेर हामीसँग पछिल्लो समय अत्यन्तै चर्चामा आएकी कविता विष्ट हुनुहुन्छ।
अस्मिते नानी ल है
कविता दिदी नमस्कार, कविता बहिनी नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? के छ पछिल्लो समय लामो समयपछि छोरीसँग पुनर्मिलन भयो भन्ने खालको कुराकानी बाहिर आएको थियो, अलिकति बताइदिनुहोस् न।
हजुर त्यस्तै हो, त्यस्तै हो। अब पहिलोचोटि नै नानी काठमाडौँ आएको हो, त्यही खुसियालीमा एकदम भव्यतालले रमाइलो पनि गरियो, त्यही हो।
अनि कति वर्षपछि भेट्नुभयो छोरीसँग?
भेट त बिचमा पनि भएको थियो, तर जे होस् अब यहाँ चाहिँ आएको थिएन, अनि त्यही भयो, यहाँ चाहिँ पहिलोचोटि नै हो आफूले बिजनेस गर्ने ठाउँमा चाहिँ।
ए एउटा हुन्छ नि त आमालाई सन्तानदेखि टाढा रहेर काम गर्नुपर्दा होइन, त्यो तितो यथार्थ तितो महसुस पनि एकचोटि सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर अब पहिलेको त्यो तितो महसुस त अब 7 वर्षसम्म त तितो भन्ने नै भएन क्या, रुएरै रुएरै मात्रै गयो। अब एकचोटि तपाईँले पनि भेट्नु भएको थियो त्यही दुःखद घडीमै होइन। अब एकदमै पीडा थियो एउटा आमालाई एउटा बच्चासँग बस्न नपाउँदा अनि भेट गर्न नपाउँदा अनि नभेट्नुको पीडा छुट्टै थियो होइन। तर अति पीडा चाहिँ भुलेर गइसकेछ अहिले चाहिँ। अब
घरबाट बुबाले नै पठाइदिनु भएको थियो होला होइन?
हजुर बाबाले नै पठाइदिनु भयो हो, छुट्टी भएको छ भनेर, अनि बाबाले नै पठाइदिनु भयो उहाँबाट।
के भन्नुहुन्छ, कुराकानी हुन्छ होला आजभोलि छोरीलाई भेट्यौ, छोरीसँग भलाकुसारी गर्यौ भन्ने खालको कुराकानी आउँछ होला?
हजुर अब जे होस् कुराकानी राम्रै हुन्छ, अब पछिका दिनमा के हुन्छ अब त भएकै दिन बताउला होइन।
है। अनि छोरी मात्रै पठाएर बाबा चाहिँ आउनु भएन छ नि त।
बाबा चाहिँ 2-3 गतेसम्म मिटिङ नै थियो, त्यही भएर उहाँ चाहिँ आउनु भएन। नानी
कहिले आउनुहुन्छ अरे बाबा भन्नुभयो होला पक्कै पनि।
अब के बिचरा के भन्नुहुन्छ होइन। अब नानीको गुन्यु चोलो गर्ने बेला आएको छ, अब म फर्स्टमा त मै जान्छु फेरि, अब पहिलोचोटि मै हुन्छु उहाँ पुग्ने।
ए उतै जानुहुन्छ भनेपछि तपाईँले यता बोलाउनु हुन्न श्रीमानलाई।
हजुर अब पछि पछि अब त्यो अब उहाँ आउनु भएछ भने त हामी सबैजनाले अब थाहा दिन्छौँ होइन।
छोरीको गुन्यु चोलो गर्ने कहिले?
अब बाबाले कहिले अब हेराउनुहुन्छ त्यतिखेर चाहिँ गुन्यु चोलो गरिदिने, मैले नै मनाइदिने हो यहाँबाट गएर। अनि त्यतिखेर चाहिँ म जान्छु, त्यहाँबाट पछि अब उहाँहरू अब पछि कहिले आउनुहुन्छ त्यतिखेर जानकारी दिइहालिन्छ।
ए भनेपछि काठमाडौँदेखि झापा जानुहुन्छ तपाईँ?
झापा होइन भोजपुर, भोजपुर।
ए सरी भोजपुर आमचोक होइन, गएर गुन्यु चोलो गरिदिनुहुन्छ।
हजुर हजुर हजुर।
त्यतिखेर श्रीमान श्रीमतीको भेटघाट हुन्छ।
अब घरैमा गएपछि भेटघाट त किन नहुने हो र होइन, घरैमा जाने हो। अब
त्यो दिन कहिले आउला जस्तो लागिरह होला नि है?
त्यस्तो पनि छैन, जे होस् अब नानीसँग भेटघाट
जस तपाईँ आतुर हुनुहुन्छ छोरीको गुन्यु चोलो गर्ने दिन।
अब त्यो चाहिँ मलाई किनभनेदेखि अब भोलिको दिनमा के होला कस्तो हुन्छ होइन, भवितव्य कसैलाई पनि थाहा हुँदैन होइन। एउटा नानीको चाहिँ त्यति गर्ने कार्य गरिहाल्न पाए छिटो राम्रो हुन्थ्यो भन्ने सोच हो। अब
जेसुकै होस् न छोरीको गुन्यु चोलो बहाना हो, भेट्ने त श्रीमानलाई नै हो नि त।
अब श्रीमानकै घर गइसकेपछि भेट त अब भइहाल्छ अवश्य, त्यो त अब किन भित्री कुरा त किन भन्न पर्यो र होइन।
होइन भन्दा पनि के भयो त नि, आफ्नै मान्छेको कुराकानी त हो नि होइन।
हो
के भन्नुहुन्छ, छोरीको गुन्यु चोलो गर्दाखेरि त आउँछ होला नि भने त फोन गर्नुहुन्छ होला, कुराकानी हुन्छ होला नि।
कुराकानी हाम्रो सबै हुन्छ, अहिले ठिकै छ। अब फोनमा हुन्छ, अब भिडियो कल अडियो कल सबै हुन्छ, एकदम खुसी लाग्छ। अब जस्तै कि अब हिजोको दिनमा यसको श्रीमान छैन, श्रीमान बिना नि सिन्दुर पोते लगाउँछे भन्ने मान्छेहरूलाई चाहिँ आज यो अब यतिसम्म थाहा भयो नि त होइन। किनभने कविता त गलत बाटोमा हिँडेको रहेन रहेछ, 7 वर्षपछि नै भए पनि श्रीमानले चाहिँ अब माया नै गर्नुहुने रहेछ भन्ने त उहाँहरूलाई गिल्टी फिल त भइसक्यो नराम्रो होइन।
हो हो हो
यदि केटा मान्छेको नजरमा एकचोटि गल्ती गरिसकेर एकचोटि केटा मान्छेको नजरमा गिरिसकेपछि दोस्रोचोटि त्यही केटी मान्छेसँग सम्बन्ध जोड्न चाहिँ कुनै पनि केटा मान्छेले मान्दैनन् होइन।
हो।
तर पनि अब यति म अरू कुरा त आफूले के भन्ने हो र, जे होस् अब त्यसमा सबैजनाले बुझ्नुहुन्छ कि ममा त्यस्तो केही पनि गलत रहेन रहेछ भन्ने त यहीँबाट थाहा हुन्छ नि त होइन।
कविताजी, अझैसम्म पनि तपाईँ यसरी हामी आयौँ, कुनै योजना थिएन, अन the spot आयौँ। आउँदै गर्दाखेरि तपाईँ आफ्नो पेसामा अथवा आफ्नो व्यवसायमा तपाईँ बिजी हुनुहुन्थ्यो, त्यति गर्दाखेरि पनि अब कुनै योजनाबद्ध रूपमा आएको पनि होइन, तपाईँ त्यही श्रीमानको सिन्दुर लाएर बसिराख्नु भएको छ आफ्नो व्यवसायमा होइन?
हजुर हजुर होइन, हजुर हजुर हजुर।
भनेदेखि हुन्छ न, हुन त तपाईँहरू छुटौँबाटौँ भएको त कति वर्ष भयो?
हामी त लगभग अब 8 वर्ष हुन लागिसक्यो।
8 वर्ष भएर पनि उहाँकै नाममा सिन्दुर तपाईँले लगाइराख्नु भएको छ, बसिराख्नु भएको छ।
अब एक त अब महिलाले सिन्दुर पोते टिका चुरा त एकचोटि विवाहित भइसकेपछि लगाउनै पर्छ होइन। अहिले अब श्रीमान यदि बितेको भए पनि टिका फुकाउने चाहिँ चलन छ के, पहिलेको जस्तो छैन होइन। टिका फुकाएर अब टिका चुरा लगाउने चलन छ भनिसकेपछि म त अब मेरो त नानी छन्, जे भए पनि श्रीमान पनि उहाँले जिउँदै हुनुहुन्छ, त्यो भए चाहिँ एउटा रहर पनि हो अनि एउटा महिलाको अब भनौँ न शिर स्वभाव हरेक कुरा अब सिँगार भनेकै यही सिन्दुर हो।
हजुर, कति यो 8 वर्षको अन्तरालमा यो यात्रामा होइन, कवितालाई डिभोर्स गरेर पारपाचुके गरेर पनि बस्दै गर्दाखेरि कहिले त्यो मन आएन कि नयाँ संसार सजाउँ, नयाँ संसार बनाऊ भन्ने खालको कहिलेकाहीँ याद आयो? त्यो मन आएन?
अब मलाई चाहिँ कस्तो भयो भने जस्तै उहाँसँग कुराकानी हुँदै जाँदा अब यति नानीलाई भेट गर्न दिँदा अनि नानीसँग भेट हुन पाउँदा कस्तो महसुस भयो क्या। अब धेरैले भन्नुहुन्थ्यो नि त डिभोर्स गरेर यसरी एक्लै बसेकी छे अनि छोराछोरी आफ्नो साथमा नल्याएको यस्तो उस्तो, अब हरेक हेर्ने नजर पनि धेरै फरक भए होइन। श्रीमान बिना पनि सिन्दुर पोते लगाएर बस्ने कि अर्को बिहे गरिसकेको हो कि हरेक त्यहाँनिर आए होइन। तर आखिर यथार्थ त अहिले खुलो नि जसरी पनि होइन। जे होस् खुसी नै हरेक कुरामा म धेरै नै खुसी छु कि जति रुनु म 7 वर्ष नै रुइसकेँ होइन। अब 7 वर्षपछि चाहिँ मेरा आँसुहरू चाहिँ लगभग बन्द भयो कि जस्तो मलाई लाग्छ कि।
तपाईँका आँसु, आँखाबाट अविरल बगेका आँसुहरू तपाईँको श्रीमानले पक्कै पनि सुने जस्तो छ।
हजुर हजुर, अब सायद त हुन सक्ला।
तपाईँहरू फेरि अब छोरीको गुन्यु चोलो गरिसकेपछि घरमा त जानुहुन्छ, अब सम्बन्धले एकचोटि ब्रेक लियो, रोकियो, फेरि तपाईँ घरमा जाँदै गर्दाखेरि त्यो सम्बन्ध पक्कै पनि हामी कामना गर्छौँ फेरि त्यो सम्बन्ध निरन्तर चलोस्।
हजुर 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 हजुर।
त्यसरी सम्बन्ध फेरि जोडिनु पर्दाखेरि फेरि अर्कोचोटि विवाह गर्नु पर्ला कि नगर्नु पर्ला?
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने मेन भनेको मेरो त छोराछोरी हो।
त्यसैलाई मान्यता दिएला त?
एउटा आमाले गर्नुपर्ने कर्तव्य आमाले छोराछोरीलाई गर्नुपर्छ होइन।
अहो।
मेन फोकस भनेको छोरी हो। अब अहिले जे होस् छोरीसँग बोल्न दिनुभएको छ, खेल्न दिनुभएको छ, भेट गर्न दिनुभएको छ, यति टाढा पनि छोरीलाई पठाउनु भएको छ, यो नै मेरो ठुलो कुरा। मिलन भन्नु चाहिँ अब किनभने बोलचाल त छ, यो मिलन नै हो होइन। तर मैले अब उहाँलाई के भन्छु भने यदि उहाँले बिहे गर्नुहुन्छ भने पनि म चाहिँ ओके के, म त हाँसी खुसी मुखले मेरो छोरीलाई भोलि हेला नहोस् होइन, बरु उहाँको बिहेमा म आफै गएर भए पनि एउटा औँठी चिनो हुन्छ कि एउटा सिक्री चिनो हुन्छ कि दिएर भए नि, तर यदि होस् कि मेरो शब्द भनेको छोरीलाई हेला नहोस्।
वाउ।
उहाँले यदि मभन्दा छुट्टो बिहे गर्न चाहनुहुन्छ भने म एकदम तयार हो।
भनेपछि तपाईँले तपाईँको श्रीमानको विवाह गर्न तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ?
किनभने म घरमा गएर बस्न सक्दिनँ, किनभने हिजोका दिनमा गरेका ती हलोको दालो, ती घाँस दाउरा पहाड, अब रुख दाउरा त गर्न सकिन्न, हजुर पनि सहर बसेर थाहा भइसक्यो होइन। त्यो म मातिएको पनि होइन, यो 7 वर्षभित्र मातिएको पनि होइन, तर अब अलिकति त्यो काम अहिले अलिक काम गर्न नसक्ने भएर यदि श्रीमान आउनुहुन्छ भने काठमाडौँमा मसँगै बस्नुहुन्छ भने welcome छ, जतिखेर गर्नु।
बोइलर भइयो।
अहिले आए प्लेन टिकट काट्दिन तयार हो म, भोलि आए नि तयार। तर
के भन्नुहुन्छ, बोलाउनु हुन्न तपाईँले?
अब उहाँले होइन कुराकानी हुन्छ, अब लाज लाग्छ, कसरी आउने अप्ठ्यारो लाग्छ भन्नुहुन्छ, अब त्यस्तै कुरा हुन्छन्।
बोलाए त आउने होला नि। अनि फकाउनुहुन्न तपाईँले?
फकाउने त किन नफकाउने हो, फकाउने त कुरा भइहाल्छ, तर अब
कहिलेकाहीँ कविताजी अब सम्बन्ध जेसुकै भए पनि होइन, पहिला घरबार दरबार, पछिको घरबार दर के जाति त्यस्तो भन्छन् कि एउटा उखान छ। जेसुकै भए पनि तपाईँको उहाँको हातको सिन्दुर परिसकेपछि होइन, तपाईँ जेसुकै अब जुन माया हो, जुन पहिलो प्रेम हो, त्यो नै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ अरे क्या।
हजुर ओहो एकदम।
अब कहिलेकाहीँ कुराकानी गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो नि आउने जानेका कुराकानी गर्दै गर्दाखेरि तपाईँले कहिलेकाहीँ त्यस्तो कुरा गर्दै गर्दै गर्दाखेरि त्यो पुरानो कुरा त्यो अथवा त्यो समयमा कहिलेकाहीँ प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न? हुन्छ नि?
त्यस्तो पनि हुन्छ, अब कुराकानी त भइहाल्छ नि, नहुने होइन।
प्रेमिल जोडीहरूका जस्ता प्रेमीका कुराहरू कहानीहरू के
हजुर हजुर हजुर। अब जस्तै किनभने एउटा बच्चा बालकपनमा खेल्ने उमेरमा, गट्टी खेल्ने उमेरमा बिहे गरेको श्रीमान हो होइन।
अनि अनि
बिचमा अब त्यस्तै भयो, उहाँको नि बुद्धि मेरो पनि बुद्धि त्यस्तै भयो। जे भए पनि अहिले उहाँले मलाई माया गर्नु नै मेरो लागि ठुलो कुरा हो कि, किनभने जति पीडा मैले बिचमा भोगेँ तर पनि उहाँले अहिले छोरी पठाइदिनु भएको छ। त्यसपछि अब म आफै स्वयं उहाँ भेट्न गइरहेको छु होइन। त्यसरी मलाई धेरै खुसी क्या, किनभने योभन्दा खुसी मेरो अरू कुनै पनि पल हुने छैन कि, यति खुसी चाहिँ म यो बेला छु होइन। त्यो अब भोलिको दिनमा श्रीमानसँग गएर बस्ने कि श्रीमान यहाँ आउने कि भन्ने त जुन दिन हुन्छ म त्यो दिन मात्रै बोल्छु म, किनभने कसैलाई पनि झुटो आश्वासन देखाउने मान्छे होइन।
र उहाँले यत्रोको तपाईँ पनि 8-8 वर्षसम्म केही कुरा तपाईँले पनि सक्नुहुन्थ्यो नि नयाँ संसार सजाउन, उहाँले पनि सक्नुहुन्थ्यो।
हो एकदमै एकदमै एकदम।
तर दुइटैले यसरी अड्डिलेर बस्नुको पछाडिपट्टि केही न केही कारण त होला नि भन्ने खालका मान्छेमा त त्यो पर्छ नि होइन भन्नु त।
खै यो हाम्रो जोडी चाहिँ खै अब केही कारणले छुटाउन नचाहेको हो कि होइन। तर अब जस्तै अहिले अब सामाजिक सञ्जालमा पनि यसो हेर्दै जाँदाखेरि श्रीमान विदेशमा हुँदा हुँदै पनि आफ्नो श्रीमान छँदा छँदै पनि नेपालमा हाम्रो दिदीबहिनीहरूले अर्कोसँग बिहे गरिदिनुहुन्छ होइन। हरेक यहाँ अब घात भइरहेछ होइन। तर पनि मलाई त्यो बिहे गर्ने यताउति त्यो सोच विचार मलाई केही नै आएन। जसरी हुन्छ मेरो छोरीसँग भेट्न पाऊँ अनि मेरो छोरीको भविष्य बनाउन पाऊँ, मेरो चाहना यही मात्रै हो कि पहिलेदेखि नै हो।
ठिक छ, ठिक छ। एउटा अभिभावक भइसकेपछि अथवा विशेष गरी आमा भएपछि छोराछोरी सन्तानप्रतिको चासो चिन्ताका विषय त हुन्छन् नै कविताजी।
हुन्छन्।
तर एउटा विशेष कुरो छ क्या, यदि तपाईँहरूको पुनर्मिलन भइदियो भने त्यो दिनलाई एकचोटि त्यो फिलिङ्समा डुबाउन कस्तो होला?
हजुर हजुर हजुर। होइन, त्यो पूर्ण मिलन भयो भने पनि होइन, अब म गहिरो रूपले सोच्दाखेरि र भन्दाखेरि पनि कस्तो भने
तपाईँ बखानिएर रुनुहुन्छ होला कि अत्यन्तै त्यो खुसीले होइन के हुन्छ होला?
अब होइन, म रुन त अब रुन्न, रुन त अब रुन्न, किनभनेदेखि त्यो हुन सक्ला खुसीको आँसु चाहिँ हुन सक्ला होइन।
हो, खुसीको आँसु पनि त झर्छ नि त कविताजी।
तर जस्तै क्या मेरो मनमा भनेको त्यही छोरीलाई फोकस गर्ने भयो पहिलेदेखि नै, त्यो भएर त्यो पाए नि खुसी पाएँ। अब श्रीमानसँग पनि यतिको माया सम्बन्ध छ भनिसकेपछि अब भोलिको दिनमा हामी पूर्ण मिलन भएर सँगै बस्यौँ भने पनि म घर त गएर बस्न सक्दिनँ, सम्भवै छैन।
हजुर।
मैले मेरो श्रीमानले छोरीलाई घर बनाइदिनु भने बजारमै पनि अहिले भर्खरै पनि म खातामा पैसा हाल्न तयार छु।
तर
र मेरो श्रीमानले बिहे गर्नुहुन्छ भने पनि मेरो श्रीमानको बिहे खान पनि तयार छु है म, फेरि मसँगै बस्नुपर्छ भन्ने म त्यो भन्दिनँ पनि, किनभने म एउटा डिभोर्स भइसकेको महिला हो नि त।
होइन यस्तो पनि त होला नि भोलि बिहान अब ए
किनभने अदालतमा
अनि विवाह तपाईँले भन्नुहुन्छ म श्रीमानको विवाह गर्न तयार छु भन्दै गर्दाखेरि श्रीमानले विवाह गरेर भोलि बिहान अर्को घरजम गर्नुभयो भने त्यहाँ हुन्छ नि त हरेक एउटा तपाईँ पूर्व श्रीमतीको हैसियतले श्रीमानलाई पछि पनि अवस्थाहरूमा हेर्ने यताउति गर्ने पनि गर्नुहुन्छ कि?
हजुर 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 होइन, म किनभने मेरो छोरी छ, त्यो कारणले उहाँले बिहे गर्नुभयो भने म मेरो तर्फबाट साथ सपोर्ट अनिवार्य रूपमा हुन्छ।
आहा।
तर यति हो, छोरीलाई कुनै कुरामा टर्चर हुनु भएन, छोरीलाई दुर्व्यवहार गर्नु भएन होइन।
कहिले भन्नुहुन्छ र श्रीमानले गर्छु भनेर भन्नुहुन्छ र किन त्यसो भन्नुहुन्छ तपाईँ?
त्यस्तो त भन्नुहुन्न, तर मैले भन्छु के हो बिहे गर्नु छिटो, अब बुढेसकाल लागिसक्यो भने ए अब तिमीले त छोडेर गयौ, अब के बिहे गर्ने भन्ने खालको कुरा गर्नुहुन्छ होइन।
यसो भनेपछि श्रीमान तुरुन्त आउनुहुन्छ कि भन्ने हिसाबले पो हो कि?
अनि अब त्यो भन्दाखेरि चाहिँ अलिकति अब किनभने उहाँले साँच्चीकै मलाई माया गर्नुहुने रहेछ कि भन्ने जस्तो आफूलाई लाग्छ होइन। अब
कतिको कुराकानी हुन्छ दिनमा? 3-4 चोटि हुन्छ क्या?
3-4 चोटि त कहाँ हुने, अब अहिले आफू पनि व्यवसाय गर्ने मान्छे हो होइन। अब यसरी साथीभाइ सबैजना सम्झेर आउनुहुन्छ होइन।
जस डेली चाहिँ हुन्छ, डेली चाहिँ हुन्छ।
जस दिन बिराएर 1-2 दिनमा अब कुरा भइरहेको छ।
विशेष गरी कुराकानी हुँदै गर्दाखेरि के कुरा चाहिँ धेरै दोहोरिन्छन्?
अब त्यस्तो दोहोरिने तेरिने हुँदैन हाम्रो, त्यतिकै उहाँ नि हाँसेरै उ गर्नुहुन्छ, किनभने जे कुरा भन्दाखेरि पनि उहाँ अलिकति बढी हाँसिदिनुहुन्छ। अनि मैले अब जिस्काउँछु कि काठमाडौँ कहिले आउने हो भनेर भने छोडेको बुढीलाई भेट्न के आउनु र हो भन्नुहुन्छ होइन। त्यस्तै त्यस्तै मजाक मजाक हुँदा हुँदै हामी फोन राख्छौँ।
हजुर
त्यस्तो खासै त्यो गहिराइमा गएर त्यस्तो कुराहरू अब हुँदैनन् कि केही पनि।
है, नवप्रेमी नवप्रेमिका जस्तो कुराकानी हुँदैनन् भने?
त्यस्तो हुँदैन, किनभनेदेखि अब म उहाँ कस्तो हुनुहुन्छ भने मलाई पनि थाहा छ होइन, र म कस्तो छु भने उहाँलाई थाहा छ।
तर कविताजी यस्तो हुन्छ अरे क्या, मान्छेको स्वभाव कस्तो हुन्छ अरे भन्दाखेरि साथमा हुँदासम्म त्यसको मूल्य चाहिँ त्यति खासै वास्ता हुन्न अरे, तर गुमाइसकेको चिजलाई धेरै अमूल्य ठानिन्छ अरे।
हो, हजुर,
त्यस्तै जस्तो हुन्छ नि त तपाईँहरूको सम्बन्ध केही समय ब्रेक भएको कारणले गर्दाखेरि अझ त्यो पहिला भन्दा नि विशेष रूपले हेर्ने, विशेष रूपले कुराकानी गर्ने खालका हुन्छन् कि भन्ने खालको कुरा के?
हो हो हो, एकदमै त्यस्तो हुन्छ। तर जे होस् अब मैले कसरी बुझ्छु भने अब जे हुनु त पहिले भइहाल्यो होइन, र हामी नियम कानुनमा पनि डिभोर्समा पनि गएको मान्छे हो होइन। अब भनौँ न अदालतमा गएर डिभोर्स गरेको मान्छे, अब हामी अब म हरेक कुरामा गएर जोडिन चाहदिनँ कि, किनभने उहाँको खुसी हेर्ने मान्छे हो कि म। किनभने उहाँले मलाई कुनै रूपले यदि राम्रो रूपले हेर्नुहुन्छ भने, माया गर्नुहुन्छ भने म पनि ओके माया गर्न तयार। यदि मलाई उहाँले नराम्रो रूपले हेर्नुहुन्छ भने पनि ठिक छ, म चित्त बुझाउने मान्छे हो। यतिका वर्ष त म एक्लो जिन्दगी कटाइरहेको छु भनेदेखि अब भनेको मलाई जिन्दगी कटाउनलाई त्यति लाग्दैन, कति बाँचिन्छ र होइन। अब मलाई त्यो जिन्दगीको बारेमा टेन्सन पनि छैन कि। जुन चाहिँ हिजो के खाउँ के लाउँ भन्दाखेरि चाहिँ कसैले साथ दिने भएनन्, कसैले सहारा दिने भएनन्, तैँले यस्तो गर्दाखेरि यस्तो हुन्छ है भन्ने पनि कोही भएनन् भनेपछि अब म गरेर खान सक्ने भइसक्यो, आफ्नो खुट्टामा उभिन सक्ने भइसकेँ भनेपछि अबका दिनमा भनेको मेरो श्रीमान आउनुहुन्छ भनेदेखि welcome छ। म जतिखेर प्लेन टिकट काटिदिनुपर्छ कि के गर्नुपर्छ मेरो तर्फबाट, यदि म ल्याउँछु, किनभने हेलिकप्टरै मगाउनुपर्छ भने मेरो श्रीमानको लागि म मगाउनु तयार।
वाउ, हावाबाटै ल्याउने, हवाई जहाजबाटै ल्याउने। वाउ,
किनभने अहिलेसम्म मेरो श्रीमानले बिहे नगरिकन बस्नु भएको छोराछोरी बिहे गरेको भए त कान्छी आमाले बा अलिकति यातना पनि दिन्थ्यो। जति यो बिचमा मेरो नानीसँग भेटघाट गर्न पाइएन, म रुएँ कराएँ, तनाव भयो, पीडा भयो, तर आखिरी श्रीमान भनेको त श्रीमान नै हुने रहेछ। अहिले उहाँले बुझेर नानी भेट्न ओर्दो गर्नु नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ होइन।
एकदम।
उहाँले नबुझिदिनु भएको अझै भने म बाँचुन्जेल रोएरै बस्नु पर्थ्यो होला सायद होइन, बुझिदिनु भयो नि त बिचमा।
छोरीले के भन्नुभयो विशेष गरी, मम्मी हामीलाई बाबाको जिम्मेवारी, म के अरे आमाको माया चाहिन्छ, एकचोटि तपाईँ र बाबासँगै बसेको हेर्न मन छ भनेर केही त्यस्तो कुराहरू भन्नुभयो कि भएन?
होइन, नानीले हुन्छ। अस्ति नै पनि मैले भने कहिले आउने छोरी तिमी भनेर भन्दाखेरि अब छिट्टै आउने छुट्टी भएपछि भनिन्। अनि त्यसपछि चाहिँ नानीले नि के भने तपाईँ यतै आउनु त भने, अनि मेरो कोही छैन, कहाँ आउने, मेरो घर पनि छैन, मेरो कोही छैन भन्दाखेरि हाम्रो बहिनीहरूले नि सुनिरहेको थिएँ, हाँसे। अनि हाम्रो यत्रो घर छ त नि, यो घर तपाईँकै त हो नि भनेर नानीले भन्दाखेरि चाहिँ कस्तो खुसी नि लाग्यो होइन। अनि अर्को कुरा चाहिँ फेरि मेरो छोरीले अब हजुर अहिले एक्लै हुनुहुन्छ, तपाईँले हामी आएपछि तपाईँलाई अलिक दुःख होला, पीडा होला, तपाईँलाई पाल्ने तरिकाले आउँछु भन्दाखेरि चाहिँ एकदमै के त्यो शब्द सम्झिँदाखेरि चाहिँ अलिक भक्कानो फुटे जस्तो हुन्छ कि, किनभने एकदम कस्तो कस्तो हुन्छ कि मुटुमा भालो गाडी जस्तो हुन्छ कि त्यो मेरो छोरीले जुन शब्द भनेको, मेरो छोरीको बुद्धि त्यतिसम्म होइन।
सबभन्दा मनमा अथवा मुटुमा पिन्च गरिराख्ने शब्द चाहिँ त्यो हो।
एउटा आमासँग हामी गएर बस्दाखेरि चाहिँ आमालाई दुःख हुन्छ, अनि त्यहाँदेखि हामी ठुलो भइसकेपछि आमासँग जाँदा चाहिँ हामीलाई सुख हुन्छ भन्ने त्यो पनि सोच मेरो छोरीको कति महान मेरी छोरी कि।
यो श्रीमान श्रीमतीलाई एउटा परिबन्धमा बाँध्ने कुरा चाहिँ बच्चापछि पनि हुँदो रहेछ भन्ने खालको होइन?
हजुर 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 हजुर, एकदमै। अहिले अब जस्तै नानी बढ्दै गयो, त्यो कारणले अब नानीकै कारणले पनि हामी यतिसम्म हुनु परेको छ क्या। अब मैले अघि नै भनी गएँ होइन, मेरो श्रीमानले अर्को बिहे गर्नुहुन्छ भने पनि श्रीमानकै बिहे खान तयार क्या म, मेरो तर्फबाट चिनो दिनै तयार म होइन। यदि बिहे गर्नु भएन छ ल ठिक छ, मै भए ठाउँमा आउनुहुन्छ भने नि मेरो श्रीमानको लागि जतिखेर नि welcome हो, तर गाउँमा गएर चाहिँ बस्न चाहिँ सक्।
विशेष गरेर तपाईँले यो कुरा दोहोऱ्याउनुहुन्छ, श्रीमानलाई यतै आउन बोलाउनु welcome गर्छु तर उता जाँदैन भन्दै गर्दाखेरि एउटा श्रीमती, एउटा बुहारी, एउटा आमा भइसकेको मान्छेले जिम्मेवारी पनि त हुन्छ नि त, घरमा गएर उतै गरेर पनि त यो व्यवसाय अथवा यस्तो व्यवसाय त गर्न सक्नुहुन्छ नि त होइन?
अब यस्तो यो विषयमा चाहिँ तपाईँलाई कसरी बुझाउनु पर्यो भने र दर्शकहरूलाई चाहिँ कसरी बुझाउनु पर्यो भने प्लस पोइन्ट व्यवसाय थपिँदै गएका छन् होइन, खाजा घरदेखि गाडी जोडिएका छन्। अब अहिले एउटा गाडी चलिरहेछ, अर्को गाडी बुटोलमा नयाँ गाडी निक्लिन लागेछ होइन।
ए ए ए
व्यवसाय थपिँदै गइसकेपछि व्यवसाय भद्रगोल गरेर अब त्यहाँनिर काम गरेर खान्छु म, यो व्यवसाय छोड्छु भन्ने त अब मलाई भएन, किनभने यही व्यवसायबाट मेरो यो दिन आए, सारा दुनियाँले चिनिने भयो, सबैको माया पाइयो होइन।
पारेर जान नसक्नुको कारणले गर्दा। हो।
यही व्यवसायले गर्दा आफूलाई लाउन मन लागेको कुरा सबै लायो, धन सम्पत्ति यसैबाट कमायो। यसलाई लात मार्दाखेरि त बाप हिजोका दिनका दुःख पो हुने हो कि भन्ने मलाई चाहिँ लाग्छ कि।
हस् कविताजी, यो तपाईँको अमूल्य समय है, व्यापार व्यवसायमा हुँदाहुँदै पनि हामीलाई थोरै समय कुराकानी गरिदिनु भयो हामीसँग।
हजुर हजुर
तपाईँहरूको जोडी फेरि पुनर्मिलन भएको हामी देख्न चाहन्छौँ। हामीले मात्रै होइन, तपाईँ हजारौँ तपाईँका फ्यान फलोवर्सहरू, शुभचिन्तकहरूले हेर्न चाहन्छन्।
हजुर
तपाईँहरूको सम्बन्धमा फेरि प्रगाढ सम्बन्ध बनोस्।
हजुर,
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।